आदरणीय दर्शकवृन्द, यो काठमाडौको कलंकिमा अवस्थित स्कुल हो, यो देख्न सक्नुहुन्छ। र आज जुन बाढी आएको थियो, यो खोलाले यहाँ सबै डुबानमा पारेर अहिले स्कुलको अवस्था यस्तो देखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो सम्पूर्ण रूपमा डुबेको छ स्कुलको अवस्था। यहाँ ट्याङ्करहरू यस्तो देखिन्छ र भवनको अवस्था यस्तो देखिन्छ, यो देख्न सक्नुहुन्छ। यहाँ यो माथि यहाँसम्म डुबान परेको र अहिले यहाँ सायद सफा गर्नको लागि यहाँको स्टाफहरू उहाँहरू आउनुभएको छ। र सर नमस्कार,
नमस्कार,
हजुरको शुभ नाम?
गोपाल बस्नेत।
हजुर, गोपाल बस्नेत।
गोपाल बस्नेत। हजुर, म यस विद्यालयको सहायक
तपाईँ चाहिँ यहाँको सहायक प्रधानाध्यापक हजुर हुनुहुन्छ। अनि के कति क्षति गर्यो सर, प्रारम्भिक आँकडा के भन्न सकिन्छ?
प्रारम्भिक आँकडा अनुसार भौतिक रूपमा बेन्च, टेबल होइन, कम्प्युटर अनि कार्पेटिङहरू पूर्ण रूपमा चाहिँ ध्वस्त भएको जस्तो देखिन्छ। बाढीले पुरेको, पागमा बालुवाले चाहिँ पुरेको देखिन्छ। त्यो क्षति नै भन्नु पऱ्यो। लगभग 5 लाख जति क्षति भएको जस्तो अनुमानमा करिब करिब।
अनि त्यो बच्चाहरूको किताब चाहिँ सबै झन्डै झन्डै बच्चाहरूको किताब चाहिँ डुबाएको देखिन्छ होइन?
नर्सरी, एलकेजी, युकेजी र 1, 2, 3 कक्षा तल्लो फ्लोरमा थियो र एकाउन्ट सेक्सन तल्लो फ्लोरमा थियो।
हजुर।
त्यहाँ भएका सामग्रीहरू पूर्ण रूपमा नष्ट भएको अथवा क्षति भएको देखिन्छ।
यसभन्दा पहिला हाम्रो स्कुल यसरी कहिले डुबानमा परेको अथवा त्यस्तो परेको थियो है?
त्योभन्दा अगाडि पनि थियो।
ए, त्यसपछि केही हामीले त्यस्तो?
त्यसपछि यो सडकमा चाहिँ पूर्वाधार सहरी विकास मन्त्रालयले चाहिँ यो खोलालाई अलिकति चाहिँ सीमाङ्कन गर्ने, वाल दुईतिर लगाउने व्यवस्था गरेको थियो र बाटो अलिकति हाइट उठाएको थियो। तैपनि यो पानीको मात्रा क्वान्टिटी बढ्नाले सबै यो क्षेत्र चाहिँ पूर्ण रूपमा डुबानमा भएको र यहाँ विद्यालयसहित डुबानमा परेको देखिन्छ।
ए हस् त, धन्यवाद सर।
किताबहरू। हजुर कहाँबाट?
यो चाहिँ बच्चाहरूको बुकहरू किताबहरू सबैमा क्षति भएको छ।
स्टोर रुम जस्तो भयो, ड्रेस।
स्टोर रुम रहेछ र यहाँ ड्रेसहरू पनि रहेछ। लगभग लगभग सबै क्षति भयो।
यो फोटो हामीले चाहिँ यो पानी हालेर बल्ल यो पानी हालेर गरेको, तर त्यही पनि गर्नु सकेन। यो चाहिँ नि कम्प्युटर यतिको लेभलमा गएको थियो पानी, त्यो अलिकति पानी हाल्यो।
कम्प्युटरहरूमा पनि क्षति गरे?
क्षति त कम्प्युटरमा गएको छ सर, यति लेभलसम्म पानी थियो।
कम्प्युटरमा त गरेको छैन।
अब हामीले अहिले लाइन छैन, जोडेको चाहिँ छैन सर, त्यतिकै चल्छ। अब लाइन नभएर चेक चाहिँ गर्छ।
बच्चाहरू।
यो इसिडी बच्चाहरूको कक्षा कोठा। अब यहाँ झन्डै झन्डै यहाँ लाखौँको क्षति गरेको देखिन्छ। यो अवस्था छ। यो कार्पेट हामी देख्न सक्छौँ र बच्चाहरूको खेल्ने सामग्रीहरू। डुबान पश्चात कक्षा कोठाहरूको अवस्था हामी हेर्दैछौँ। कक्षा कोठाहरूको अवस्था यस्तो छ, यो हामी देख्न सक्छौँ। झन्डै कुर्चीभन्दा माथि आएको छ हुन्छ पानी, कुर्चीभन्दा समेत माथि पानी आएको छ भनेपछि अब यहाँ पनि त्यस्तै देखिन्छ। कोठाहरू तपाईँहरू देख्न सक्नुहुन्छ।